शेमारू के नए वीडियोस के लिए सब्सक्राइब कीजिए और बेल आइकन को दबाना न भूलें।
कायरा, तिम्रो मोबाइल छुटेछ।
छुटेको होइन, छोडेको हो। मलाई तिमीसँग भएको कुनै पनि यादहरू आफूसँग लिएर जानु मन छैन।
तिमीसँगै थियो, सम्बन्ध देखिन। एक्लो भएँ, सम्बन्ध देखेँ, तर तिमीलाई देखिनँ, तर तिमीलाई देखिनँ।
छैन। आँसु आँखासँग छैन, आँसुको रङ्ग छैन। बाटो यो मोडिदिने, यो दूरी तोडिदिने साथ कोही छैन। यहाँ रङ छ कहाँ, रङ छ कहाँ, रङ छ कहाँ, रङ छ कहाँ, यहाँ रङ छ कहाँ, रङ छ कहाँ, रङ छ कहाँ, रङ छ कहाँ।
जब प्रेममा धोका हुन्छ तब मानिस बोका हुन्छ। बुझिस्? बुझेनस्? सलामत।
Good morning.
Good morning. Bye. I have to go office.
Okay. See you.
See you.
Bye. Hey, Fuchi. One soda, okay? के छ हौ बुढो मान्छे? ल आज नि बुढो फेरि बुढीसँग झगडा गर्यो क्या? Thank you. It's for you. Take care. हेर मलाई लभ गर्ने हो के, त्यो बिएससी गरेर टेन्सन बोक्ने होइन। आज कति पुग्यो थाहा छ? नम्बर 69। केही सिक के, केही सिक। हुन त यत्रो वर्ष मेरो नेपाली सुनेर त केही सिकेन, के सिक्छ? Have a good day.
Good day.
Marahil ikaw ay nagtataka, maong nagkupas at nariyan pa ang barkada, nakaporma nakabarong sa awiting daipan minus one at sing along.
लुटिरहेको छ नि त।
अँ।
One pack जोडी।
Sure bro.
Khoya, table number 2 there. Yup.
Rahul, तँ अर्डर बना।
ल ल।
Sorry.
Sorry.
यस पो प्राइस लाङ।
Jay? Are you free tonight? Let's meet up.
I'm sorry.
Why? What happened?
In Nepali, पान पराग दिमाग खराब।
Oh, Jay, missed you a lot.
Sorry.
Jay? Hey.
निकै टाइम लगायौ त छोरी।
ड्याड, मैले भनेको थिएँ त मलाई कुरिराख्नु पर्दैन। हजुरहरूले खाना खाएर सुत्दा भए हुन्थ्यो।
20 वर्षदेखि मनमा गुम्सेको माया बल्ल त फुकाउन पाछु। यति त गर्न देऊ छोरी।
दी,
दी कस्तो भोक लागिसक्यो, खाना खान जाऊँ न।
जाउँ।
भेट भएको हो दी?
हँ?
भेट भएछ त उसँग।
तैँले कस्तो थाहा पाइस्?
हजुरको फेसमा नि कुनै बेला यस्तै चमक थियो के?
बुझिनँ मैले।
हजुरको फेसमा जुन यो चमक छ नि दी, त्यसको कारण के हो मलाई राम्ररी थाहा छ।
अब तँसँग पनि बचेर बस्नु पर्यो होइन?
त्यो कुरा त दी यो जुनीमा हल्का गाह्रै छ।
फुल बोतल भर्दैछस्, अनुहार चाहिँ किन खाली बोतल जस्तो?
खै, जे कुराबाट भागिरहेको थिएँ, घुम्दै फिर्दै त्यही कुरा ठोकिन आउँदैछ।
के भन्छ यो?
के भन्ने खै तँलाई, भुलिसकेका सबै कुराहरू सरासर आँखा अगाडि आउँदैछन्।
चस्मा लगा नि त, सिधा भन्न त।
के चाहिँ भन्नु म तँलाई?
ए त्यसो भए आज स्योर सिन्टी गीत जाने भयो।
गरौँ कि मिठो भुल, गरौँ कि मिठो भुल, चुमु चुमु लाग्छ मलाई, अङ्गालोमा बाँधी राखौँ कि। ला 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 ला।
मेरो ड्रिङ्क खै?
मुड अफ टकिलान।
तिमी पनि टकिला खान थाल्यौ? जय। हजुर। ए चुची जय,
तिमी यहाँ किन आएको फेरि?
फिलिपिन्स आउन भिजा लाग्दैन रहेछ, त्यसैले।
फनी। अनि यही रेस्टुरेन्टमा चाहिँ किन नि?
ल
तिमीले यहीँ रेस्टुरेन्ट किन खोल्नु पर्यो त?
तिमी यहाँ चाहिँ आउँदैनौ भनेर।
म फिलिपिन्स जाँदैछु, तिमी त्यहाँ चाहिँ आउनु पाउँदैन है भनेको थियो मलाई।
म यहाँबाट पनि अन्त जाउँ फेरि?
जय, भुलिदेऊ त्यो कुरा। Let's start fresh.
तिमीले भुल्न सक्छौ होला, म चाहिँ सक्दिनँ भुल्न। अनि मलाई त्यो जोनमा ब्याक पनि हुनु छैन।
भन्दैछु त, let's start fresh. मलाई पनि त्यो जोनमा ब्याक हुनु मन छैन। इमेजिन, हामी पहिलोचोटि भेट्दैछौँ। Hi, I'm Kaira from Nepal.
I'm no one from nowhere. ला, को हो म? बिर्सेँ।
Come on, म फिलिपिन्स फ्रेस हुन आएको। Don't make me feel bad. Let's be friends.
Okay, hi, I'm Jay from Nepal.
Philippines. मलाई नेपालको जय चाहिएन।
Salamat.
हँ?
फिलिपिनोमा thank you भनेको।
Salamat. One मोरलाई के भन्छ?
इसापा।
Isa pa. Yeah.
अझै?
Anja, by the way,
Yes. खाया? No. No.
Not again.
यो अरे
यो ड्रिङ्क पनि तैँ खा अनि रेस्टुरेन्ट पनि तैँ बन्द गर। बिहान बिहानै।
Good morning Jay.
Good morning. सकिया छैन अझै?
सक्यो। अब भन, मलाई कहाँ कहाँ घुमाउँछौ?
किन? अब फिलिपिन्सभरि ठाउँ ठाउँमा छाड्दै हिँड्नलाई?
अब खान्न कि? तिमीलाई थाहा छ त, टक्ला सट्स मेरो फेभरेट हो। अनि देखेपछि खाउँ खाउँ भइहाल्छ।
अनि खाएपछि फालो फालो पनि भइहाल्छ। कन्ट्रोल गर्न नसक्ने त नखानु नि।
साथी भनेको होइन, अब त साथ दिनै पर्छ।
साथ दिएर के गर्नु, एक दिन साथ छोडेर गइहाल्छ।
जे जे भयो राम्रैकै लागि भयो रहेछ।
विवेकको फोन ल। यो विवेकले अझै कल गर्नु छोडेको छैन?
उसले कल गर्न छोडेको छैन र मैले इग्नोर गर्न। Let it be. निस्किने होइन?
एकछिन है, म फ्रेस भएर आउँछु। तिमी जुस खाने? In my car. Go there. Okay? बुढो मान्छे, मेरो लाइफ देखेर लोभ लाग्छ।
Thank you.
के गर्नु, यति दुःख गरेर पैसा कमाएर ल्याएर बुढीलाई दिन्छौ, तै पनि बुढी रिसाउँछ। बिचरा बुढी फकाउनु पैसो होइन, बैंसो चाहिन्छ, बैंसो।
सलामत
अझ सलामत भन्छ।
बागन बेबी 70।
हिँडी हिँडी हिँडी। Take care.
तिमी कस्तो चेन्ज भएको? किन चाटेको त्यो बुढो मान्छेलाई? नबुझ्नु उसले।
कायरा, म चेन्ज भएको होइन, मैले तिमीले भने जस्तै जिन्दगी जिएको। मेरो कुरा नबुझे पनि उसले मिठो मुस्कान दिन्छ, त्यति हो मैले खोजेको।
बाई।
बाई।
खोजेको के थिएँ, के भयो?
20 वर्षपछि छोरी घर आएकी छे, अरू केही दिमागमा नराख।
हिजोदेखि गए कि यति बेला भइसक्यो, आएकी छैन। फोन पनि उठाउन्ने। मनमा एउटा डर जस्तो फिल भइरहेछ।
त बाउ होस् उसको, त्यो कुरा म बुझ्छु, तर धेरै नसोच।
अब म के गरौँ त?
त सकेसम्म उसको नजिक जा, उसको लागि साँचेका सबै माया देखाइदे उसलाई। It will help.
यसो नि, अब 5-10 दिनको लागि कुनै ठुलो अर्डर नलिए है।
लौ किन सिधै 69बाट 79 पुर्याउनु विचार गर्छ क्या?
बढी बोल्छ।
अनि के त तेरो जिन्दगीमा कि त काम कि त काम बास्ना।
होइन के, कायराले घुमाइदिनु भनेको छ, त्यही भएर।
भनेपछि नम्बर 70।
नगर, साथी मात्र हो मेरो।
को साथी को चाहिँ माथि बुझ्नै गाह्रो। ओइ सेट, केटी पाएपछि जहिले नि यस्तै हो।
जय, म फिलिपिन्स फ्रेस हुन र रमाइलो गर्न आएको, मलाई सिकाउँदैन जिन्दगी जिउन?
ओके, जिउने जिन्दगी। ल त्यो भिडमा गएर सुर्के थैली खै भन्दै चिच्याउँदै नाच।
No way.
Come on, do something wild, अनि पो जिन्दगी जिएको मजा आउँछ त।
Are you serious? त्यहाँ
Come on, do it. Come on, yes.
कहाँ लिएर आएको तिमीले मलाई?
मेरो फेभरेट ठाउँ हो यो। एक्लै बस्नु मन लागि आउने गर्छु, अर्कै आनन्द लाग्छ।
तर अहिले म छु त, कसरी एक्लै?
तिमी छौ र?
म नहुँदै ठिक छ जय, एटलिस्ट तिमीले नम्बर त काउन्ट गर्न पाउँछौ।
कम
साँच्ची जय, यहाँ सानो चिटिक्कको घर बनाउन कस्तो राम्रो देख्छ होला।
होला, तर नहुने सपना देख्दिनँ म।
जय, पुरा हुन् या अधुरा, सपना त सपनै हो, देख्न छाड्नु हुँदैन।
सपना त सपनै हो, देख्न छाड्नु हुँदैन। याद छ मलाई तिम्रो philosophy.
Now it's your turn to dance.
नाइ।
Come on, dance for me. म नाचेको थिएँ तिमीले भन्दा। Now it's your turn.
Okay.
जय, नेपालबाट देख्ने तारा र यहाँबाट देख्ने तारा उस्तै होला है?
खै फिलिपिन्स नेपालभन्दा ठुलो छ, धेरै देखेला क्या।
कति तारा छ होला है आकाशमा?
यता हेर त, यो कति हो?
1,
यो अनि यो
2, 3।
आउँदो रहेछ त गर्नलाई, आफै गर्न न,
तारा पनि कसैले गर्नु सक्छ र? 1देखि 2, 2देखि 4 नपुग्दै कन्फ्युज भइहाल्छ।
एकचोटि ट्राई गर न। तिमी त केही कुरा ट्राई गर्नै खोज्दैन। Try.
Let me try.
Okay,
1, 2, 3.
3 4। सुरु कहाँबाट गरेको? बिर्स्यो।
फेरि गर्छु म। 1, 2, 3, 4, 5।
के भयो? बिर्स्यो फेरि? कायरा, ए कायरा, के भएको तिमीलाई एक्कासी? कस्तो डर लाग्यो मलाई त।
धेरै जिन्दगी जिएर थाके जस्तो छ, खुसी थाम्न नसकेर होला।
नजिस्क्यु न, हस्पिटल जाऊ न ल।
पर्दैन जय, प्रेसर लो भएको, यस्तो भइहाल्छ नि, don't worry.
एकचोटि जाउँ न, जाँदा के फरक पर्छ र?
जय पर्दैन, होटल छोड्दै मलाई रेस्ट गर्छु, ठिक भइहाल्छ।
तर कायरा एकचोटि हस्पिटल गए।
प्लिज जय।
स्योर हो नि?
यस।
ओके।
ड्याड, प्लिज यतिसम्म त नगर्नुहोस् न।
वर्षौँ तिमी नआउने आशमा त मैले तिमीलाई कुरिरहेँ। अहिले त तिमी यहीँ छेउ, ढिलो चाँडो आइहाल्छौ। मैले कुर्नु पाउनु पर्यो नि।
मेरो कारणले हजुरले टेन्सन लिँदा मलाई पनि त नराम्रो लाग्छ नि।
धेरै वर्ष भयो मैले यो कुराहरू मिस गरेको। म तिम्रो बाबा भएर पनि यो अधिकारबाट सधैँ टाढा रहेँ।
I'm sorry, Dad. Hi, Rahul.
Oh, hi.
यो सामानहरू किन निकालेको?
आज एउटा सानो पार्टी छ, त्यसको लागि डेकोरेसन चेन्ज।
अनि जय कहाँ छ? उसले मेरो फोन उठाइरहेको छैन।
पार्टीको लागि सपिङ गर्न गएको छ, मोबाइल त्यही चार्जमा छोडेर। वाकमा हवाका यङ फोटो।
Sorry sir.
कति पटक भनौँ यसलाई, मार्छ जहिले त्यो फोटो त्यहाँबाट हटायो भने।
मैले जयको घरमा पनि त्यो याद गरेको थिएँ। के छ र त्यो फोटोमा?
उसको विस, उसको इमोसन, अझ भनौँ उसको सपना।
जयको पनि यस्तो विस।
जयलाई बुझ्न गाह्रो छ। ऊ दिनभरि अरूलाई हँसाएर रातभरि आफै रुने मान्छे हो।
यो तिम्रो विस थियो जुन मैले पुरा गरेँ। So don't ever dare to kiss me back. यदि त्यस्तो भयो भने प्रेम हुन्छ जुन म चाहन्न।
कायरा,
तिमीलाई मैले किस नगर्नु भने होइन, बुझ्दैनौ?
मैले त बुझेको, तर मनले बुझेन। कायरा, कायरा,
दी, हजुरको प्रब्लम चाहिँ के हो?
मलाई थाहा छैन।
त्यसो भए यसरी पटक पटक भागेर चाहिँ किन हिँडिरहनु भएको छ?
मलाई डर छ कतै माया बस्छ कि भनेर।
अनि चाहिएकै त्यही होइन र?
होइन।
त्यसो भए उसको नजिक चाहिँ किन जानुभयो?
उसँग हुँदा बेग्लै खुसी लाग्छ।
हजुरहरूको बिचमा भएको चाहिँ के हो?
लभ।
कायरा, कायरा, कायरा सुन न, मेरो कुरा त सुन।
जय, तिमीले जे सोचिरहेको छौ त्यो सम्भव छैन। सो प्लिज मेरो पछि लाग्नु छोड।
बानी परिसक्यो तिम्रो, सक्दिनँ तिमीलाई बिर्सेर बस्न।
यदि मैले तिमीलाई बिर्सिँदै भने?
त्यो दिन मसँग सबैजना हुनेछन् र पनि म एक्लो हुनेछु।
जय, तिमीले कुरा चाहिँ किन बुझ्दैनौ के?
जयले एउटै कुरा मात्र बुझ्छ, कायरा।
एकोहोरो हेरो लाग्छ, छुट्टिन्छौ कि डर लाग्छ।
खुसी हुन्छु नजिक हुँदा, धड्कन बढ्छ टाढा हुँदा, किन हो
यो त माया हो,
किन हो
यो त माया हो। तिमी भेटेपछि बदलियो जिन्दगीको ढङ्ग ढङ्ग। तिमीसँगै जोडियो मायाको अनेक रङ्ग।
तिमी भेटेपछि बदलियो जिन्दगीको ढङ्ग ढङ्ग। तिमीसँगै जोडियो मायाको अनेक रङ्ग।
किन हो
यो त माया हो,
किन हो
यो त माया हो। तिम्रो मिठो मुस्कानमा मेरो खुसी अडेको छ, तिम्रो न्यानो साथमा मेरो मन रमेको छ।
तिम्रो मिठो मुस्कानमा मेरो खुसी अडेको छ, तिम्रो न्यानो साथमा मेरो मन
बाँध मलाई, छोपन छोप मलाई, तिम्रो मायाले, तिम्रो मायाले, तिम्रो मायाले, तिम्रो मायाले, तिम्रो मायाले, तिम्रो मायाले।
थाहा हो।
वान सट बनाइदेऊ।
मजा आइरहेछ नि त टुबकसँग सेकुवा।
साथमा तेरो गीत।
ए किरण, के भएछ आज यसलाई?
त्यसलाई के भयो मलाई के थाहा? ए दाइ सुन्न यार, तेरो गाडीको साँचो दिन मलाई चाहिएको छ है।
त्यही केटीको चक्कर त होला नि होइन? ल राम्रोसँग चलाउनु फेरि।
होइन, थाहा छ थाहा छ, तेरो cool and sexy Tata Nexon होइन, चढ्ने त आखिर मै हो। Thank you मेरो दाइ।
One more shot.
Siya. Hello, कहाँ हो के त गाडी लिएर गएको मान्छे? रेस्टुरेन्ट बन्द भएपछि छिटो आइज, घर जानु परेन।
आज एक दिन ट्याक्सीमा जान प्लिज। ओ मेरो मोबाइल।
ए सुन, ए जहिले यस्तो गर्छ।
त्यसले के सोध्छ आफूलाई? के म त्यसको बिना बाँच्न सक्दिनँ र? त्यसको भन्दा बढी खुसी भएर देखाउँछु।
Good.
Bloody hell! I hate him. ए तिमी मान्छे राम्रो लाग्छ मलाई।
Thank you,
के चाहिँ त्यो गीत? तिमीले राम्रो गीत गाउँछ यार।
thank you.
मलाई ट्याक्सीसम्म पुऱ्याइदेऊ न ल।
Okay, बिस्तारै बिस्तारै। ट्याक्सी कति चाहिँ खाएको होला?
कहाँसम्म जानुपर्ने दाइ?
एकछिन है, कहाँ जाने हो? जानुपर्ने कहाँ हो? हेलो हेलो, उठ्ला जस्तो छैन। रातभरिमा कति कमाउँछ भाइ?
त्यस्तै 3-4 हजार हुन्छ।
ल 4000 मै दिन्छु, झ्याल लगाऊ, यहीँ सुतौँ। उठ्ला जस्तो छैन, यति राति कहाँ लगेर छोड्नु?
हुन्छ।
म कहाँ छु?
एड्रेस भन्नु अगाडि नै निदायो, ट्याक्सीमै छ। अब घर जाऊ भाइ, घर छोडिदियो है भाइ।
हस् दाइ।
हुन त यो पर्सनल कुरा हो तिम्रो, तर एउटा रेगुलर कस्टमर भएको हिसाबले भन्दैछु, यसरी कसैको रिस रक्सीमाथि पोख्नु राम्रो होइन। रक्सी हामीले खाने हो, हामीलाई रक्सीले खायो भने बर्बाद हुन्छ। यस्तो मौकाको फाइदा उठाउन धेरैजना कुरेर बसिरहेका हुन्छन्। बाँकी you better no. अनि सुरुमा सावर लियो, जिउभरि भमिटै भमिट छ।
एटलिस्ट कल त उठाउनु पर्छ। रातभरि कल गरे गरे थिएँ।
सरी भने त मैले, एक्लै थिएँ म, बिहानसम्म बिजी थिएँ म।
तिमी र तिम्रो प्रोफेसन। हेर जय, जिन्दगी बिताउनु छ सँगै। Be serious. 6 महिनामा बिहे छ हाम्रो।
थाहा छ मलाई, सरी भने त मैले। एक हेलो।
जय, मैले तिमीलाई सरी र thank you भन्नुको लागि फोन गरेको।
भयो भयो, म पछि कल गर्छु ल, बाई।
कसको फोन?
कोही होइन, रेस्टुरेन्टमा पानी गाडीहरू छ त्यही भएर। छाड न, तिमी भन न।
खै के भन्ने तिमीलाई, मलाई अफिस जान लेट भइसक्यो। तिमी घर गएर रेस्ट गर।
बाई।
बाई।
ए दाइ, के ठुस्किरहेको यार फेरि? बाउले गाली गरे कि स्नेहले?
कसलाई के भन्ने, मेरो प्रोफेसनै यही हो, मलाई अरू केही गर्नु नै छैन, किन बुझ्दैनन् कोही पनि?
म छु नि त बुझ्ने।
यति चाँडै कहाँबाट?
तिमी दौडिरहेको थियो मनबाट।
कोही पाएन है चाट्नलाई।
तिमी काउन्टर दिँदैनौ नि त। म तिमीलाई यो दिन आएको थिएँ, यतिका दिन भइसकेछ बिर्सिरहेको।
किन दिनु पर्थ्यो र, जा भएर मफलर।
भर्खरै साथी बनेका छौँ, मफलर रुमाल लियो भने छुट्टिन्छ अरे के, त्यसैले।
एकैछिन। हजुर स्नेहा, ए हो र? ला, मेरो त फेरि बेलुका दुईवटा ठुलो ग्रुप छ, मलाई कहाँ थाहा हुन्छ त तिम्रो चाँडै छुट्टी हुन्छ भनेर। कोही छैन हौ, किरण र म मात्र हो। स्नेहा।
म किरण होइन नि, म कायरा हो।
हो र, आज रेस्टुरेन्टमा दुई दुईटा किरण, त्यही भएर पो रेस्टुरेन्ट यस्तो उज्यालो भएको रहेछ है।
चुप लाग, बाहिर गाडीमा सामान हाल, जा हेर। के छ के त्यो मोबाइलमा, जतिखेर नि केटी केटी केटी।
उमेर छौन्जेल बढाउँदैन केटी हो, उमेर बढेपछि त सुगर बढिहाल्छ नि।
यो हो नि त, सिक के जिन्दगी जिउन, खुसी हुन।
परेको छैन मेरो लागि रेस्टुरेन्ट अनि म्युजिक, यही हो जिन्दगी पनि खुसी पनि।
अनि स्नेहा?
खै उसलाई त खुसी बनाउनै सक्दिनँ।
यस्तो प्रोटेक्टिभ रहेछ भनेपछि हाम्रो फ्रेन्डसिप धेरै लास्ट हुँदैन रहेछ।
अहिले त I can handle, तर बिहेपछि चान्स छैन, एकदमै शङ्का गर्छ।
I can understand girls.
त्यही भएर साथी बनाउनु पनि डर लाग्छ।
त्यसो भए तिम्रो बिहे नहुनु जेलसम्मको लागि let's stay friends.
अनि बिहेपछि?
जुन दिन तिम्रो बिहे हुन्छ नि, त्यो दिनबाट हामी एकअर्काको लाइफबाट टाढिनेछौँ।
अनि गाह्रो भयो भने?
तिमी त चाँडै नथाक्ने मान्छे होइन र? ल, let's promise.
Promise.
यही खुसियालीमा एउटा सट खुवाइदेऊ न।
मलाई फेरि रातभरि ट्याक्सीमा बस्नु छैन।
तिमीलाई पहिल्यै एड्रेस टेक्स्ट गरिदिन्छु नि त।
आज ट्याक्सीमा होइन, घरको लबीमा सुत्नु पर्यो। एड्रेस त एसएमएस गरिदियो, तर चाबी मरै भेटिनँ। Good morning and have a good day. अनि सावर लिऊ, जिउभरि भमिटै भमिट।
मर्निङ the.
Good morning.
आज त उठ्नु भइसकेछ त।
आज तेरो काम अरू कसैले गर्दैन त।
को आयो मलाई सब्सटिट्युट गर्न?
पागल, तँलाई नि कसले सब्सटिट्युट गर्न सक्छ र? मेरो आधा जिन्दगी नै त होस्।
हजुरको फेसको यो चाम देखेपछि चाहिँ मलाई अलिक विश्वास लाग्न छोड्यो है।
के भन्छ फेरि?
धेरै पछि देखिरहेको छु, यति खुसी हुनुभएको छ। केही न केही स्पेसल त पक्कै छ।
छैन त्यस्तो केही। खुसी हुनुको लागि कारण चाहिन्छ र मलाई? त नै काफी छस्।
मलाई अरूको चाहिँ थाहा भएन, हजुरलाई चाहिँ पक्कै चाहिन्छ। भन्नुहोस् न के हो?
केही होइन भनिरहेको छु त म।
वाउ the, new sketch.
तर अधुरो छ।
किन नि?
सम्झी, त्यो मेरो इमोसन्स हो र स्केचवाला तेरो आन्सर। उज्यालो छैदा पनि किन लाग्दछ यो साँझ मधुरो, किन पल पल रमाइलो लाग्छ यो साथ अधुरो।
अरे वाह, यो ट्यालेन्ट पनि छ।
को हो कि तिमी? 2 महिना पनि भएको छैन भेटेको, पुरै चेन्ज भइसकेँ म। किन म यति खुसी हुन्छु तिमीसँग हुँदा?
यही क्वेसन मैले गरेँ भने
आन्सर छैन, तर यो खुसीको अन्त्य नहोस् भन्ने सोच्छु।
सोचेको सबै कुरा कहाँ पुरा हुन्छ र कायरा? कतिपय कुरा अधुरा सपना बनेर सीमित रहन्छन्।
जय, एउटा कुरा सधैँ याद राख, पुरा हुने अधुरा सपना त सपनै हो, देख्न छाड्नु हुँदैन।
ओके।
ह्या, कति इरिटेट गरेको होला, बुझ्नु नि एकचोटि इग्नोर गरेपछि।
को विवेक?
अँ।
भाइबर चलाउँछ त्यसले?
अँ, किन?
एकैछिन, यही होइन?
अँ।
ओके, पाउट पाउट। फेरि फोन। हेलो, हेर केटा, कायरा र म सँगै छौँ। उसले मलाई माया गर्छ अनि म पनि उसलाई माया गर्छु। भाइबरमा फोटो पठाएको छु, हेर कति खुसी छौ। अनि आइन्दा फेरि कल गर्छ भने राम्रो हुने छैन। सरी, तिमीलाई दुःख दिएको देखेर यो सब गरेको। Don't mind.
Oh my God, you're in love. अब म तिमीसँग टाढा भाग्नुपर्ने भयो।
म संसारको कुना कुना गएर खोज्छु नि।
एउटा ठाउँ बाहेक।
कुन ठाउँ?
फिलिपिन्स।
फिलिपिन्स? के भएको छ र कायरा?
छ केही, म कुरा गर्न पनि चाहन्न। ह्या, छोडिदेऊ दाई। Thank you, तिम्रो लागि हो सरप्राइज।
Thank you. यो किन र?
तिमीले बाँचुन्जेल नछोड्ने चिज म्युजिक। तिमीले यो गिटार बजाउँदा मलाई याद गर्छौ भनेर।
यो के हो? सुखमा तिमीसँगै हाँसु, दुःखमा तिमीसँगै बाँचु। यो
मैले लेखेको अधुरो छ, पुरा गर्ने र गीत बनाउने जिम्मा तिम्रो।
ओके, बनाउँछु, तर तिमीले गाउनुपर्छ नि।
अँ, म कहाँ तिमी जस्तो सिङ्गर हो र?
जस्तो आउँछ त्यस्तै मेरो लागि।
सुखमा तिमीसँगै हाँसु, दुःखमा तिमीसँगै बाँचु।
हो सुखमा तिमीसँगै हाँसु, दुःखमा तिमीसँगै बाँच्छु। के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ?
अँ कायरा।
कहाँ छौ? फ्री छौ कि छैनौ?
होइन, एउटा कम्पनीसँग यहीले डिल गर्न जाँदैछु।
म पनि आउँछु नि।
तिमीलाई आइडिया नभएको कुरा।
एकचोटि मलाई चान्स त देऊ, तिम्रो रेस्टुरेन्टको पुरो इन्कमै चेन्ज गरिदिन्छु।
इन्कम चाहिँ चेन्ज हुने होइन, बारको रक्सी चाहिँ सबै सकिन्छ।
प्लिज के जय, म पनि आउँछु नि।
You serious? ल म लिन आएँ। ओके। 5 महिनाको ड्युरेसनमा 7वटा कम्पनीसँग डिल फाइनल भयो। That's nice.
देख्यो म तिमीलाई कति लकी छु, नछोड है मलाई।
धेरै समयसम्म साथ दिनु पनि त सक्थेन।
यो मिठो साथलाई लम्ब्याउनु मन छ भने आम रेडी है।
राम्रो चिज थोरै भएको राम्रो, पछि यादमा रमाउनु मजा आउँछ। एकैछिन है। हजुर ड्याडी, म कहाँ, मेरो पनि मलाई थाहा, म गर्दैछु।
फेरि गाली खायो।
मेरो सोच र उद्देश्यलाई किन कसैले बुझ्दैनन् भनेको।
बुझ्ने मान्छेलाई अलिक ढिला भेट्यो नि त। Let it be. आओ, cheer up. के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ?
कायरा, तिम्रो मोबाइल छुटेछ।
छुटेको होइन, छोडेको। मलाई तिमीसँग भएको कुनै पनि यादहरू आफूसँग लिएर जानु मन छैन। जय, तिमीले मेरो लागि धेरै भिडियो बनायो, तर यो मेरो पहिलो र अन्तिम भिडियो हो तिम्रो लागि।
तिमी सामु एक्सप्रेस गर्न सकिनँ। तिमीलाई एक्सप्रेस नगरिकन बस्न पनि सक्दिनँ। पहिलोचोटि साँच्चीकै मायामा परेँ म जय। थाहा छ यो गलत हो, तर यो मेरो बसमा रहेन। तिमी सधैँ मेरो यादमा रहनेछौ। तिमीसँग बिताएका ती पल, तिम्रो हाँसो, तिम्रो इनोसेन्स, अनि थाहा छ तिम्रो स्मेल म कहिले बिर्सन सक्दिनँ। गुड बाई जय। हाम्रो प्रमिस कहिले नतोड्नु। Be happy, Chuchi. जय, तिमी भन्दा पर मेरो कुनै संसार छैन। तिमी मेरो जीवन हो, सपना हो। किनकि तिमीले भने जस्तै सपना सधैँ पुरा हुँदैनन्। अचम्मको लाइफ अनि अचम्मको परिस्थिति बोकेर हाम्रो रिलेसन सधैँ टुक्रिने भयो। मैले फिलिपिन्समा भेटेको जय मलाई एकदमै मन परेको थियो। त्यसरी नै तिम्रो लाइफ सधैँ हाँसेर चिल गरेर अगाडि बढोस्। अब हाम्रो भेट कहिल्यै हुने छैन। तिमी मलाई र तिमीलाई कम दुःख होस् भन्ने सोच्छौ भने मलाई खोज्ने र मिस गर्ने काम नगर। अब तिमीले पनि बुझ्नुपर्छ, साँचो माया सधैँ मन दुखाउने सँगै हुन्छ। अनि सुन, मलाई चाहिँ नम्बरमा काउन्ट नगर्नु नि। Be happy, Chuchi. Keep smiling, keep smiling, keep smiling.
सँगै हिँड्दा हिँड्दै दो बाटोमै साथ छुट्दैछ। सँगै हिँड्दा हिँड्दै दो बाटोमै साथ छुट्दैछ। कसले पुछि दिन्छ आँसु मेरा दुई आँखाबाट झर्दैछ। न हाँस्न सक्छु न रुन सक्छु, न त तिमी भन्दा पर हुन सक्छु, हुन सक्छु। सँगै हिँड्दा हिँड्दै दो बाटोमै साथ छुट्दैछ।
Hi, Jay.
Hi, how are you?
I'm good. But what happened to you?
Nothing.
In Nepali, pan parag dimag karab? Is this about the same Nepali girl who used to be close with you? जय पनि मायामा परेछ। Come on. You can share with me. I'm your friend.
Sorry. Not in mood to talk.
Poor you. I just wish you to be happy.
Bye, Jara.
मलाई बिर्सु कसरी मैले, बुझेको छु जिउनु पर्छ पागल जसरी मैले। तिम्रो याद आउँछ मलाई, बिर्सु कसरी मैले, बुझेको छु जिउनु पर्छ पागल जसरी मैले। गाह्रो छ आफैलाई सम्हाल्नलाई, सक्दिन अरूलाई अँगाल्नलाई। ओ सँगै हिँड्दा हिँड्दै दो बाटोमै रात पर्दैछ।
Hey, what happened? Number 70 was not good?
No more countings. Oh, sorry. Take it.
Alam ko na, mabuti ka rin, huwag mo sayang. Smasa, mabilis tanang. Bebe mo, mahal ka niya.
Thank you. Excuse me.
Yes, please.
Kaira Singh.
Room number, please.
I don't know.
Sorry, sir, we cannot give the other details until you provide the room number.
Please, I need your help.
Sorry, sir, hotel rules.
Look, actually she is my girlfriend and I used to drop her here. And now she is missing. I'm really worried. Please, help me, Marco.
Excuse me?
Yeah, help him.
Okay, let me check. Sorry, sir, this name has never checked in this hotel.
Sorry, my mistake.
It's okay.
Hello, Zara, are you in office?
Yeah, I'm at the office.
Listen, I've sent you the details of Kaira. Can you please tell me when she left Philippines?
But Jay, I can't do it.
Come on, Zara, you know my condition.
Okay, let's see what I can do. I'll call you shortly.
Thank you. Okay. Zara, tell me.
She has not left yet, and there is no more flights to Nepal for 3 days.
Is it? She's not even staying in the hotel. I don't know what to do.
Jay, don't panic. I've got her address in the Philippines.
Oh, that's great. Can you please send me?
Okay, sure. I'll text you.
Thank you, Zara. Excuse me.
Yes.
म कायरालाई खोज्न आएको।
जय।
हजुर, कसरी चिन्नुभयो?
कायराको बाउ हुँ म।
कायरा कहाँ छ?
जहाँ छ तिमीभन्दा टाढा छ।
मतलब?
जय, म यो तिम्रै लागि भन्दैछु, बिर्सिदेऊ उसलाई। उसको पछाडि भाग्नुको कुनै अर्थ छैन।
ऊ बिना बाँच्नुको नि त कुनै अर्थ छैन।
मलाई थाहा छ तिमीहरू एकअर्कालाई असाध्यै माया गर्छौ भनेर। ऊ फिलिपिन्स मेरो लागि भन्दा पनि तिम्रो लागि आएकी हो। तिम्रो कारणले गर्दा मैले फेरि पनि बाबु हुनेको खुसी पाएको छु। तर पनि म भन्दैछु, जे भएको छ राम्रैको लागि भएको छ। ऊबाट टाढा बसेर आफ्नो छुट्टै दुनियाँ बसाउ जय।
मेरो दुनियाँ नै ऊ हो। एकचोटि उसँग छुटिनेको पीडा भोगिसकेको छु। अब सक्दिनँ।
मेरो कुरा त सुन।
एकचोटि भेटाइदिनु उसलाई, प्लिज।
छोरी, बाबालाई कल गर। उसले धेरै मिस गर्छ तिमीलाई। कुनै पनि एउटा दिन हुँदैन जुन तिम्रो कुरा भएको हुँदैन। मसित फिलिपिन्स हिँड।
Let me live my life, uncle. बरु त्यो रिपोर्टमा के छ त्यो भन्नु न।
तिम्रो रिपोर्ट राम्रो छैन। हामीले तिम्रो ब्रेन सेल्समा रोग देखेका छौँ।
मैले बुझिनँ, अलि बुझ्ने गरी भन्नु न।
कोडासिल, यो डाइमेन्सियाको एउटा पार्ट हो। यसलाई सेनिलिटी पनि भनिन्छ।
I'm just 24. कसरी सेनिलिटी?
युवा अवस्थामा पनि सेनिलिटी सम्भव छ। अमेरिकामा 13 वर्षको फुच्चीलाई पनि यो रोग देखिएको छ। तिमी पनि त्यस्तै रेयर केसमा पर्छौ। I am sorry.
अब मलाई के हुन्छ? उपचार के छ?
काम गर्दैछौ नि तिमी?
गर्छु।
भोलिदेखि काम छोडिदेऊ।
अपरेसन गरे हुन्छ कि केही त उपाय छ होला नि uncle.
I am sorry to say, तर अब तिमीले आफूलाई सम्हाल्न सक्नुपर्छ। कहिलेकाहीँ शरीर लाटो पनि हुन सक्छ, टाउको दुख्ने, फेन्ट हुने अनि कुराहरू बिर्सदै जान्छु। यो सब यो रोगले देखाउने लक्षणहरू हुन्। बिस्तारै घर जाने बाटो बिर्सिन थाल्छु, तिमीले चिनिरहने मान्छे पनि बिर्सिन थाल्छौ अनि फोन रिसिभ नै गर्न नसक्ने हुन सक्छौ। रेगुलर गर्ने चिजहरू पनि बिर्सिन थाल्छौ र यो बढ्दै जान्छ। मतलब तिमी शारीरिक रूपमा मृत हुन्छौ अनि प्राकृतिक मृत्युलाई कुर्दै। मनमा जति पनि अधुरा रहरहरू छन् पुरा गर कायरा, किनकि भोलि तिमीसँग याद हुनलाई ती रहरहरू पनि बाँकी रहँदैन।
राम्रो चिज थोरै भएको राम्रो, पछि यादमा रमाउन मजा आउँछ।
ती यादहरूमा रमाउनुको लागि मसँग यादै नहुने भयो जय।
कायरा, मबाट भाग्न जरुरी छैन। जसलाई खोजिरहेछौ ऊ छैन यहाँ।
तिमीले गलत सोचिरहेछौ मेरो बारेमा।
सही बुझ्ने जय थियो जो अब पर गइसक्यो।
मतलब?
सायद उसले खुसी खोज्दै होला तिमी र मबाट टाढा रहेर।
मेरो भाग्यमा त त्यो खुसी कहिले थिएन, तिम्रो त आफ्नै थियो, किन बुझेनौ?
खै सँगै थिए, बुझ्न सकिनँ। एक्लै भए बुझेँ, तर
ऊ कहाँ छ होला थाहा छ तिमीलाई?
तिमी बुझ्छौ उसलाई, भाग्दैछौ तिमीबाट, कतै होला जहाँ तिमी भेटिने छैनौ।
एउटा ठाउँ बाहिर, फिलिपिन्स।
कुन ठाउँ? Philippines? Philippines? Philippines?
अँ छोरी,
म तपाईँसँग फिलिपिन्स जान्छु,
राम्रो डिसिजन गर्यो।
तर तपाईँले एउटा कुरा प्रमिस गर्नुपर्छ।
के छोरी?
बहिनी र ड्याडलाई मेरो रोगको बारेमा केही नभन्नु।
तर छोरी।
प्लिज अङ्कल, यति समयपछि म गइरहेको छु, उहाँहरूलाई म पीडा बोकेर होइन खुसी बोकेर जान चाहन्छु।
ओके छोरी, सी you, by.
जे जे भयो राम्रैकै लागि भयो रहेछ। धेरै जिन्दगी जिएर थाके जस्तो छ, खुसी थाम्नु नसकेर होला। जे तिमीले जे सोचिरहेको छौ त्यो सम्भव छैन, सो प्लिज मेरो पछि लाग्नु छोड। यदि मैले तिमीलाई बिर्सिदिएँ भने, यदि मैले तिमीलाई बिर्सिदिएँ भने, यदि मैले तिमीलाई बिर्सिदिएँ भने, यदि मैले तिमीलाई
डाक्टर, एकचोटि राम्रोसँग रिचेकअप गरौँ न।
पर्दैन जय, गर्नुपर्ने सबै टेस्ट मैले गरिसकेँ। अब जुन टेस्ट गरे पनि हुनेवाला केही छैन।
कसरी हुँदैन?
Leave me, relax. Jay.
भर्खर 24 वर्षको भई कसरी हुनसक्छ सेनिलिटी? तपाईँको लागि त एउटा केस मात्र होला। हामीलाई के भइरहेछ फिल गर्न सक्नुहुन्छ त्यो कुरा?
मेरो आफ्नो मान्छेलाई पनि यही रोग लागेको थियो। म बुझ्न सक्छु तिम्रो पीडा, तर हामीहरू बाँधिएका छौँ, कुनै अवसरै छैन हामीसँग। अब तिमीले गर्न सक्ने भनेको जस्ट मेक हर ह्याप्पी, कायरालाई खुसी राख।
कायरा कहाँ छ?
मैले भनेकै थिएँ जय, तर तिमीले मानेनौ।
मैले पनि त भनेकै थिएँ, जयले केवल एउटै कुरा मात्र बुझ्छ, कायरा।
अब त मान्छौ नि?
मान्दिनँ।
जय, मेरो माइन्डमा इरेजर छ जसले सबै कुराहरू बिस्तारै इरेज गर्दै जान्छ। तिमीले नै भनेको होइन कि मैले तिमीलाई एक दिन छोडेर जान्छु भनेर?
त्यो कुरा चाहिँ याद छ है तिमीलाई?
कसरी बिर्सिन सक्छु? तिमीले पो भनेको हो त।
अनि यसको मतलब तिमीले मलाई छोड्नै पर्छ त?
मैले होइन, मेरो दिमागले छोड्दैछ बिस्तारै। केही याद हुँदैन मलाई। म डराएकी थिएँ, डराएकी छु पनि।
यदि हामी दुईले याद गर्नुपर्ने कुराहरू मैले नै याद गरेँ भने त्यसपछि त छुट्टिनु पर्दैन नि।
यदि हामी अहिले टाढियो भने हामी दुवैजनालाई कम गाह्रो हुन्छ। यो मायाको के मान्यता र यदि स्मरण शक्ति नै गयो भने?
तर मेरो स्मरणमा तिमी मात्र छौ नि त।
जय, मलाई छोडिदेऊ प्लिज।
ठिक छ, तिमी यो आकाशमा कतिवटा तारा छ भनेर गनेर देखाऊ, अनि छोडेर जान्छु म तिमीलाई।
1 2 3 1 2 3 4 1 2। तिमी त रुँदैन जस्तो लाग्थ्यो त चुच्चे। तिमी मसँग किन छौ? तिमीले मलाई किन यति माया गर्छौ? म त सबै भुल्ने छु।
म याद गर्छु नि।
म त ती सबै कुराहरू बिर्सिने छु जुन कुराले गर्दा तिमीले मलाई माया गर्थ्यौ। मैले त तिमी को हो भनेर पनि भुल्ने छु।
म भुल्दिनँ, म कुनै कुरा भुल्दिनँ। म याद गर्छु सबै।
सुखमा तिमीसँगै हाँसो, दुःखमा तिमीसँगै बाँचो, तिमीलाई नै माया गरेर बाँच्छु म यो जीवन, तिमीसँग नै हाँसिरहेर काटौँ म यो जीवन। के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ। तिम्रो नै आभास छ यो मनमा, तिमी नै सारा खुसी जीवनमा, तिमी नै बन्यौ रहर अब त तिम्रो नै चाह गर्छ यो मन त। ढुकढुकीमा तिम्रो बास, आँखामा तिमी नै, मेरो मुटु गर्ने गर्छ प्रश्न एउटै, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ।
Thank you.
जय, तिमी कति बेला आएको?
भर्खर आउँदैछ। तिमी किचनतिर नजाऊ है, रिस्की छ है।
मैले बिर्सेँ भने?
म सम्झाउँछु नि है।
हुन्छ।
तिम्रो नै सुवास छ बतासमा, तिमी नै हुन्छौ मेरो हर सासमा, तिमी नै मेरो सहर अब त तिमीमै रमाऊ भन्छ यो मन त। मेरा हर कल्पनामा आउँछौ तिमी नै, र यो मुटु गर्ने गर्छ प्रश्न एउटै, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई माया गर्छौ।
मलाई थाहा छ तिमीले केही बिर्सेको छैनौ। ल भन त, हामी फर्स्ट टाइम कहाँ भेटेको?
काठमाडौँको बारमा।
अनि मेरो नाम के हो?
जय।
तिम्रो नाम?
किरण।
अझै याद छ तिमीलाई?
म तिमीलाई एउटा क्वेसन सोधौँ?
सोध न।
तिमीले त्यो दिन आफ्नो बिहे किन छोडेको?
अब पनि सोधिराख्नुपर्छ त।
धेरै ढिला नगर है, फेरि बिर्सेलाउने म घरमा एक्लै छु भनेर।
तिमीलाई त्यस्तो लाग्छ?
के भयो?
छिटै आउँछ है। किचनमा नजाउने फेरि।
जय, तिमी आइसक्यो? आऊ न भित्र। कफी पिउँछौ? के भयो, टायर्ड देखिन्छौ त। जय,
कायरा, कायरा लाग्छ, कायरा, कायरा लाग्छ, छोड कायरा, छोड कायरा, कायरा, केयरफुल कायरा।
जय, जय, मलाई थाहा छ तिमी कायरालाई साह्रै माया गर्छौ, तर अब ऊ केही सम्झिन सक्दैन। यस्तो बेलामा उसलाई हस्पिटलमा बस्न देऊ। डाक्टरको निगरानीमा उसलाई केही सहज हुन सक्छ।
मलाई थाहा छ अङ्कल, डाक्टर सबैले हार मानिसके। हामी सबैलाई थाहै छ अब उसको उपचार कतै पनि सम्भव छैन।
तिमीलाई सजिलो होस् भनेर भनेको हो जय, ट्राई टु अन्डरस्ट्यान्ड।
ठिक छ, यदि हस्पिटलमा राखेर ऊ पुरै सन्चो हुन्छ भने लिएर जानुहोस्, म केही पनि भन्दिनँ। होइन भने मलाई उसको साथ रहन दिनुहोस्। जस्तो सुकै परिस्थितिमा पनि म उसँग खुसी रहन सक्छु।
जय,
कायरा,
के भएको? घाउ भएको त।
के होइन।
कायरा, तिमीले भने जस्तै अब यहाँ सानो चिटिक्क परेको घर बनाउने, तिम्रो र मेरो सपनाको घर। तिमी किचनमा बसेर खाना बनाऊ अनि म तिम्रो लागि लिभिङमा गाना गाउँछु है।
हस्। अनि बेडरुम चाहिँ ठुलो बनाउनु पर्छ है, जहाँबाट जहिले पनि सनराइज देखोस्। अनि म हरेक दिन तिम्रो विस पुरा गर्नेछु।
तिमीले भने जस्तै हुन्छ। तिमीले मेरो साथ दिनुपर्छ त्यसको लागि। दिन्छौ नि? अब त जाँदैनौ नि बिचमै छोडेर?
अब छोडेर जानुको लागि त तिम्रो यादले साथ छोड्नुपर्छ, जुन कहिले सम्भव छैन। बस यति चाहना छ, मेरो अन्तिम पल तिम्रो अङ्गालोमा होस्।
कायरा, कायरा, कायरा,
डर लाग्यो?
यस्तो कुरामा पनि जिस्किने हो? जाऊ हिँड।
Vivek, I love you.
I love you too. घर जाउँ। डाक्टर, आज उसले मलाई विवेक सम्झेर I love you भने। ठिकै छ। यदि ऊ विवेकसँगै खुसी हुन्छ भने उसको खुसी।
जय, त्यो उसको मन होइन, दिमाग बोल्दैछ। दिमागले जे सम्झिन्छ त्यही। I can understand तिमीमा के बितिरहेको छ, but please don't let this defeat you. पहिला नयाँ यादहरू बिर्सिँदै जान्छ, त्यसपछि पुराना यादहरू।
डाक्टर, मैले गर्न सक्ने केही छ?
उसको साथ नछोड।
Thank you. यो किन र?
तिमीले बाँचुन्जेल नछोड्ने चिज म्युजिक। तिमीले यो गिटार बजाउँदा मलाई याद गर्छौ भनेर। Vivek, I love you.
I love you too. I love you too. कायरा, कायरा, कायरा।
तँ रेस्टुरेन्टमै हो?
अँ।
कायरा आएको छ त्यहाँ?
छैन, किन र? के भयो?
हेर्न, घरमा पनि छैन, सबै ठाउँ खोजिसकेँ, कहीँ पनि छैन। कहाँ गयो होला?
ल पख, म आउँछु।
पर्दैन पर्दैन, आयो भने मलाई फोन गर है।
ल ल।
हेलो अङ्कल, घरमै हुनुहुन्छ?
घरमै छु।
कायरा आएको छ त्यहाँ?
आएको छैन त। किन र?
होइन, जान्छु भन्दै थिएँ, त्यही भएर सोधेको मात्रै।
किन? के भयो र?
पछि फोन गर्छु।
छोरी।
ड्याड, जयको फोन आएको थियो।
किन र छोरी?
ड्याड, म जयलाई असाध्यै माया गर्छु। उसको आँखामा आँसु देख्न सक्दिनँ।
छोरी, तिमी रेस्ट गर।
एकैछिन बस्नुहोस् न।
के भयो छोरी?
के भन्नु छ हजुरलाई? थाहा छैन कि अब यो कुराहरू मलाई याद हुन्छ कि हुँदैन। ड्याड, प्लिज मलाई माफ गरिदिनु है। मैले हजुरलाई धेरै हर्ट गरेको छु। मैले हजुरको माया कहिले बुझ्न सकिनँ। जब बुझ्न थालेँ, सम्झिन सक्ने अवस्थामै छैन। प्लिज ड्याड, मलाई माफ गरिदिनुहोस् है। जय, my love, म तिमीलाई मात्र माया गर्छु, तिम्रै बारेमा मात्रै सोच्छु अनि मैले सम्झिने तिमीलाई मात्र हो। मेरो मनभित्र तिमी छौ। म तिमीलाई नै माया गर्छु र दुखी पनि छु, धेरै दुखी। मैले यो रोगको कारणले तिमीलाई छोडेर जाँदैछु। मैले जीवनमा पाएको अमूल्य उपहार तिमी नै हो। मैले तिमीलाई सम्झन जरुरी छैन। तिमी त मेरो एक अङ्ग हो। मैले तिमीलाई बिर्सन सक्छु, तर तिमीलाई मबाट अलग गर्न कसैले सक्दैन। अनि मैले तिमीलाई नै, प्लिज मलाई माफ गरिदेऊ। जयको कायरा, जयको कायरा, जयको कायरा, जयको।
यो गल्ती नगर्नुहोस् अङ्कल, मलाई थाहा छ कायरा यतै कतै छ। प्लिज भनिदिनुहोस् मलाई।
जय, एउटै क्वेसन धेरैपल्ट गर्दैमा मेरो एन्सर चेन्ज हुँदैन। मैले भने त कायरालाई ट्रिटमेन्टको लागि मैले विदेश पठाएको छु भनेर। फेरि उसको कारणले तिम्रो जिन्दगी बिग्रेको म हेर्न चाहन्न। त्यसैले प्लिज बिर्सिदेऊ उसलाई र आफ्नो बाँकी जिन्दगी राम्ररी बिताऊ। सम्झ, तिम्रो भाग्यमा यो प्रेम कहिले थिएन।
अङ्कल, कायरा मेरो प्रेम मात्र होइन, मेरो जीवन पनि हो। प्लिज अङ्कल, मलाई मेरो जिन्दगीबाट टाढा नपठाइदिनुहोस्।
तिमीहरूको प्रेम भएको त केवल केही वर्ष मात्रै भयो। म त उसको बाउ हुँ। ऊ जन्मेदेखि ऊ मेरो मुटुको नजिक छ। सोच त मलाई के भइराखेको होला। बुझ्ने कोसिस गर जय। मैले हामी सबैको बेटरमेन्टको लागि उसलाई मेडिकल अब्जर्भेसनमा पठाएको छु।
अङ्कल, मेरो कुरा।
प्लिज जय, मैले अहिले योभन्दा बढी केही भन्न सक्दिनँ। प्लिज।
बाँच्ने चाह तिमी मेरो जिउने आधार पनि, तिमी बिना शून्य भयो मेरो संसार पनि। बाँच्ने चाह तिमी मेरो जिउने आधार पनि, तिमी बिना शून्य भयो मेरो संसार पनि। रोकिने भयो यो सास अब, रहेन कुनै आश अब। हो सँगै हिँड्दा हिँड्दै दो बाटोमै साथ छुट्दैछ।
कायरा आउँदाखेरि घर रेडी देख्यो भने कति खुसी हुन्छ होला है।
जय, छोड्दै ती सपनाहरू देख्न जुन कहिले पुरा हुँदैनन्।
पुरा हुने अधुरा, सपना त सपनै हो, देख्न छाड्नु हुँदैन।
तँलाई थाहा छ जय, तैँले अरूलाई होइन आफैले दुःख दिइरहेछस्।
मैले आफैलाई दुःख दिँदा उसका यादहरू हराउँदैनन् भने म तयार छु राहुल, जिन्दगीभर दुःख पाउनको लागि।
जय, त्यो कुरा चाहिँ किन बुझ्दैनस्?
जयले केवल एउटै कुरा मात्र बुझ्छ, कायरा, कायरा, कायरा।
छोरी हो, मैले गल्ती गरेँ। आफ्नो करियरको लागि मैले आफ्नै परिवारलाई बिर्सेँ। तिम्रो बाल्यपनको त्यो सबै कुरा मलाई याद छ। म यहाँ आएपछि कुनै पल छैन मैले तिमीलाई मिस नगरेको। तिमी मेरो मुटुको टुक्रा हौ। मलाई अझै पनि त्यो दिन याद छ छोरी। म फिलिपिन्स आउने दिन तिमीले मेरो हात समातेर भनेको थियौ, बाबा मलाई छोडेर नजाऊ, बाबा हामीलाई छोडेर नजाऊ। म आज तिमीलाई भन्दैछु छोरी, मलाई छोडेर नजाऊ।
छोरी बिन्ती, मलाई छोडेर नजाऊ। बिन्ती छ छोरी, मलाई छोडेर नजाऊ।
Here, come fast fast.
Marisa, तिमी यहाँ कसरी?
I'm sorry, ड्याडीको कारणले मैले केही पनि भन्न सकिनँ। दिदी यहीँ फिलिपिन्समै हुनुहुन्छ।
जय, my love, मेरो दिमागले साथ छोड्नु अगाडि फेरि तिमीलाई सम्झेर केही लेख्दैछु। आज मलाई ठिक भयो जस्तो लाग्दैछ, या मलाई लागेको मात्र त्यस्तै हो, तर यादहरू आइरहेका छन्। तिमीसँगका पलहरू, तिम्रो इनोसेन्सी, तिम्रो हाँसो, तिम्रो माया, तिम्रो केयरिङ नेचर अनि तिम्रो स्मेल, तिम्रो बास्ना मैले कहिले पनि बिर्सिन सक्दिनँ। अनि जय, मलाई सम्झेर मात्र बस्ने होइन नि, बिहे गर एउटी राम्री केटी खोजेर। तिमी राम्रो हस्बेन्ड हौ, मलाई थाहा छ, किनकि म पनि तिम्रो वाइफ थिएँ।
मलाई छोडेर जान्न भनेको होइन। आएँ म लिनलाई।
यति चाहना छ, मेरो अन्तिम पल तिम्रो अँगालोमा होस्।
सम्बन्धले परिभाषा पाउनु अगाडि नै सधैँ साथ छुट्यो हाम्रो। यो जुनीमा माया पाउनु हाम्रो भाग्यमा नै रहेनछ। मिठो यादहरू दिएर गएकी छौ। सम्बन्धले साथ छोडे पनि ती यादहरूले कहिले साथ छोड्ने छैनन्।